आज म हजुरहरूलाई एउटा नयाँ विषयवस्तुमा जानकारी दिन गइरहेको छु कि हाम्रा दाँत अनुसार केही भविष्य फलहरू, दाँत अनुसार तपाईँको दाँत कस्तो प्रकारको छ, तलमाथि कति कतिवटा छ, हैन, बराबरी छ अथवा घटी बेसी छ, खप्टिएको छ, बिचमा छिद्रा छ आदि इत्यादिको बारेमा म हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। हाम्रो अनेक शास्त्र आदि इत्यादिमा बताइएको छ, जस अनुसार म हजुरहरूलाई जानकारी दिन्छु। मैले पूर्वको समयमा केही समय अगाडि कतिवटा दाँत हुँदा कस्तो प्रकारको फल रहन्छ भन्ने विषयमा भिडियो बनाएको थिएँ। हजुरले गएर हेर्न सक्नुहुन्छ। यसको डिस्क्रिप्सनमा म लिङ्क पनि दिनेछु, भिडियोलाई हेर्नुहोला। साथै आजको विषयमा म यिनै दाँत अनुसार अन्य विषयमा अन्य जानकारीहरू दिन गइरहेको छु कि कस्तो प्रकारको रहन्छ, के फल रहन्छ भन्ने विषयमा। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला अनि नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहन्छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। यदि हजुरको विशेष त यो भनेको केटा अथवा केटी दुवैमा लागू रहन्छ, विशेष केटीमा पनि रहन्छ, हैन। फेरि केटीहरूले हेर्नुभएको छ, केटाहरूलाई मात्रै पर्यो भन्नुहोला, केटाहरूले यो हर कसैमा रहन्छ, न छोरा मान्छे न त छोरी मान्छे, हैन। त्यस कारणले गर्दाखेरि विचार गरेर ध्यानपूर्वक हेर्नुहोला, हजुरको यी यस्ता प्रकारको छ कि छैन, कस्तो प्रकारको छ भन्ने विषयमा हजुरहरूलाई जानकारी म दिन गइरहेको छु। पहिलो प्रथममा रहेको छ हजुरको मुखमा दाँत तल अथवा माथि बराबरी छ, जस प्रकारले 16वटा 16वटा 32वटा दाँत छन् र तल र माथि बराबरी छन् भने कस्तो प्रकार के हुन्छ त भन्दाखेरि यस्ता व्यक्तिहरू अत्यन्तै प्रिय हुन्छन्। स्त्री छिन् भने पुरुषको अत्यन्तै प्रिय हुन्छन् र पुरुषहरू स्त्रीको अत्यन्तै प्रिय हुन्छन्। दुवैजना एकअर्कामा अत्यन्तै प्रिय हुन्छन्, मायालु प्रकारका, हृदयमा माया लाग्ने खालका हुन्छन्। अनि त्यसै गरी बराबरी पनि छ र सेतो पनि छ दाँतहरू हुन्छ, कसैको कालो हुन्छ, कसैको कस्तो हुन्छ, सेतो छ, गिजा पनि सेतो छ र राम्रो मिलेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्, धेरै भाग्यमानी। एक प्रकारले भन्ने हो भने यी व्यक्तिहरूको कुण्डलीमा पनि हेर्दाखेरि हुन्छ राजयोग परेको हुन्छ। कुण्डलीमा पनि राजयोग, अत्यन्तै ठुलो राजयोग, देशमा केही गर्न सक्ने क्षमता बोकेका हुन्छन् यस्ता व्यक्तिले। त्यस कारणले गर्दा हजुरहरूको पनि छ कि छैन विचार गर्नुहोला अवश्य पनि। त्यसै गरी कोही व्यक्तिको दाँत सानो सानो हुन्छ, छोटो छोटो पनि हुन्छ, कसैको यदि त्यस्तो छ भने यी व्यक्तिहरूले केही मात्रामा कष्ट पाउनेछन्, अलि दुःख पाउनेछन्, जीवनमा निकै दुःख भोग्नुपर्छ, निकै कष्टका साथसाथमा केही अभावहरू पनि रहिरहन्छ जीवनमा। जस्तो प्रकारले सोचाइ हुन्छ जीवनको, त्यो सोचाइ प्राप्त गर्न निकै कठिनाइ पर्दछ। यी जसको दाँत सानो छ अनि एकदम छोटो छोटो पनि छ भने, सानो भन्नाले यो पूर्व पश्चिम अथवा उत्तर दक्षिण जो अनि माथि तल गर्दाखेरि सानो छ अथवा छोटो पनि छ भने यस्ता व्यक्तिहरूले केही दुखी रहन्छन्, केही कष्ट पनि पाइरहन्छन्। अनि तलको भागमा जो बङ्गाराको साइडमा तल्लो भागमा यदि दाँत धेरै छ भने, हैन, दाँत तल्लो भागमा दाँत धेरै छन्, माथिल्लो भागमा थोरै छन् भने र बङ्गारा परसम्म, बङ्गाराको छेउसम्म पनि दाँतहरू धेरै छन् भने यस्ता व्यक्तिहरूले मातृ सुखलाई कम मात्रामा प्राप्त गर्दछन्। माताको सुख केही मात्रामा कम रहन्छ यी व्यक्तिहरूमा। विचार गर्नुहोला हजुरको छ कि छैन र त्यस्तो भएको छ कि छैन अवश्य पनि विचार गर्नुहोला। त्यसै गरी कोही व्यक्तिको दाँत अघि मैले भनेको थिएँ सानो अथवा छोटो छ भने, अब यहाँ पनि ठुलो ठुलो छ, मोटो मोटो दाँतहरू छ, हैन, दाँत पनि यस्तो हेर्दा पनि ठुलो ठुलो छ अनि भित्र यसो छाम्दा पनि यति मोटो मोटो छ भने यस्ता व्यक्तिहरूको पनि केही जीवन कष्टमय नै बित्नेछ। धेरै मोटो पनि हुनु हुँदैन, धेरै ठुलो पनि हुनु हुँदैन दाँत। सामुद्रिक शास्त्र आदिले बताउँछ यस्ता व्यक्तिले केही कष्ट भने अवश्य पनि बेहोर्नुपर्छ। धेरै कष्टका साथमा जीवनहरू अगाडि रहन्छन्, बित्नेछन्। र अनि त्यसै गरी कोही व्यक्तिको गिजा सेतो छ, राम्रो छ गिजा, अथवा सेतो भन्नाले दाँत जस्तै सेतो होइन, रातो प्रकारको गुलाबी प्रकारको छ भने यस्ता व्यक्तिहरू निकै लक्षणले युक्त रहन्छन्। स्त्रीहरूको छ भने पनि यी व्यक्तिहरू निकै भाग्यमानी हुन्छन् र आफ्नो जीवनमा पनि निकै सुख प्राप्त गर्दछन्। विवाह पश्चातको जीवन धेरै सुमधुर पनि रहन्छ, अथवा विवाह अगाडि पनि सुमधुर रहन्छ, पछाडि पनि रहन्छ। र पनि यस्ता व्यक्तिले एउटा आफ्नो परिवारलाई नेतृत्व गर्न सक्ने क्षमता रहन्छ। पुरुष मान्छेको छ भने पनि एउटा समाजकै लिडरसिप गर्न सक्ने, राम्रो गिजा सेतो छ, दाँत पनि राम्रो सफा छ भने यस्ता व्यक्तिहरू। र त्यसै गरी अर्का व्यक्तिहरू जसको दाँतमाथि दाँत खप्टिएको छ, हैन, कसैले भन्दा त नराम्रो पनि भन्छन्, राम्रो पनि भन्नुहुन्छ, कस्तो हुन्छ त भन्दाखेरि यदि कोही व्यक्तिको दाँतमाथि दाँत खप्टिएको छ, एकअर्काको यस्तो प्रकारले खप्टिएको छ, तल होस् अथवा माथि होस्, यस्ता व्यक्तिहरू पनि निकै चतुर हुन्छन्, एकदम चलाख हुन्छन् यस्ता व्यक्तिहरू है, चलाखी निकै गर्ने खालका हुन्छन् र जीवनमा अत्यन्तै सुख पनि भोग्ने हुन्छन्। स्त्री छन् भने त अझ आफ्ना पतिलाई पुरै अम्लामा नचाउने खालका हुन्छन्, एकदम चलाख। ओहो, कागको फुल चोर्ने भन्छन्, कागको फुल चोर्ने खालका हुन्छ यस्ता व्यक्तिहरू। र त्यसै गरी अर्को जो दाँतमा ग्याप छ, अगाडिको दाँतको ठिक्क बिचमा ग्याप छ भने यस्ता व्यक्तिहरूलाई अरूले मन पराउने व्यक्ति धेरै हुन्छन्। अनुहार हेर्दा राम्रो पनि देखिन्छ, सबैको हुन त सबैको राम्रो हुन्छ भन्ने त हुँदैन, हैन, सबै राम्रा हुन्छन् भन्ने पनि हुँदैन, कसैको केही नमिलेको हुन्छ र पनि अनुहार जे होस् राम्रै रहन्छ। तर पनि यदि कालै भए तापनि नराम्रो भए तापनि यिनलाई मन पराउने मानिस धेरै हुन्छ, चाहे यो पुरुषमा होस् चाहे स्त्रीमा, विशेष त स्त्रीमा नै रहन्छ। र पनि यस्ता व्यक्तिहरू यो पुरुषमा या त स्त्रीमा पनि यो लागू रहन्छ। यदि हजुरको पनि यस्तो छ कि छैन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आफ्नो साथीहरूलाई यदि यस्ता मध्ये हजुरका कुनै पनि साथीहरू छन् भने उहाँहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई मुरी मुरी धन्यवाद। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला, च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला, साथै अन्तिममा मिठो कमेन्ट राधे राधे भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।